कठ्याङ्ग्रिने जाडोको मौसममा रोङचोङ ग्राम पञ्चायत क्षेत्रका विपन्न परिवारहरूलाई मानवताको हैसियतमा जीपीका टिएमसी नारी एकाइले हिल तृणमूल कङ्ग्रेस अध्यक्ष एलबी राईसित कम्बलको माग गरेको हुँदा आज 60वटा कम्बल अध्यक्ष एलबी राईबाट प्राप्त भए बमोजिम वितरण कार्यक्रम सम्पन्न भएको छ। पहिलो वितरण कार्यक्रममा 60वटा मात्र भए पनि आगामी दिनहरूमा जरुरतको हिसाबमा वितरण गर्ने कोसिस रहने पार्टी संयोजक नवीन मिश्रले जनाएका छन्। तिनले बताएअनुसार उक्त वितरणमा पार्टी अध्यक्ष एलबी राईले कुनै जातपात अनि रङभेद नगरी आवश्यक परिवारलाई वितरण गर्नु भन्ने आदेश रहेको कारण कुनै एकल व्यक्तिमाथि श्रेय नजाने पनि बताएका छन्। आजको कार्यक्रममा तिनीसँगै महिला एकाइका गोपी तामाङ, मुस्कान गुरुङ, उमिता राई अनि पार्टीका अन्य प्रतिनिधि वर्गको पनि उपस्थिति रहेको थियो।
आज तपाईँहरूले यहाँनिर जुन एउटा यो कम्बलहरू है, ब्ल्याङ्केटहरू वितरण गर्ने कार्यक्रम तपाईँहरूको यहाँनिर रहेछ, खास चाहिँ यो तपाईँहरूले केबाट बाँड्नु भएको र कस्तोले यो कम्बलहरू पाउनेछ, यो बारे अलिकति बताइदिनुहोस्।
यो चाहिँ कस्तो भने एलबी सर राईको हाम्रो प्रेसिडेन्ट, तृणमूल कङ्ग्रेसको प्रेसिडेन्ट जब भिजिटमा आउनुभएको थियो त्यतिखेर के हाम्रो जुन चाहिँ गाउँको समस्या, भित्रको समस्याहरू जुन छ, अब जो अति नै शोषित पीडित जो गरिब जनताहरू छन् त्योहरूमा उहाँहरूसँग उहाँहरूलाई भेट गरायौँ हामीले है। र उहाँहरूको अवस्थाहरू देखाउँदाखेरि र यो जुन जाडो महिना छ, यो मौसम छ, उहाँहरूले जुन भोगिरहनु भएको छ जुन पीडाहरू अलिअलि जुन चाहिँ यो जाडोको मौसमकोले गर्दाखेरि है, र यो देखेर चाहिँ अब हाम्रा विशेष गरी हाम्रो नारी एकाइ जो जिपीको नारी एकाइहरू हुनुहुन्छ उहाँहरूले यो प्रस्ताव चाहिँ हाम्रो एलबी राई सरलाई राख्नु भएको थियो र त्यसैको फलस्वरूप आज उहाँले यो पठाइदिनु भएको छ।
हजुर, आजको जुन यो ब्ल्याङ्केट चाहिँ कतिजना मानिसहरूले है यो ब्ल्याङ्केट चाहिँ प्राप्त गर्नेछ, कतिवटा ब्ल्याङ्केटहरू?
हुन त अब हाम्रो जरुरतमन्दहरू धेरै छन् है, जति छ र पनि अब सबैलाई अहिले पुऱ्याउन नसके तापनि केही हदसम्म हामी पुऱ्याउने कोसिस गरिरहेछौँ र आज हामीले 60वटा ब्ल्याङ्केट ल्याएर चाहिँ वितरण गरेर कोसिस वितरण गर्नेछौँ र पुग्न पुग के कसो छ फेरि अब दोहोरो सेकेन्ड टाइम हेरेर त्यो अवस्था हेरेर हामी फेरि वितरण गर्ने कोसिस गर्छौँ।
हजुर, यो जुन वितरण कार्यक्रम चाहिँ तपाईँहरूको यो रोङचोङ ग्राम पञ्चायत अन्तर्गत नै तपाईँहरूले वितरण गरिरहनु भएको?
हजुर, फिलहाल त अहिले यो कार्यक्रम रोङचोङ जिपीलाई मात्रै लिएर अहिले गरिरहेछौँ र आउँदो दिनमा फेरि अन्य अन्य जिपीमा पनि हेर्दैछौँ।
हजुर, र यो जुन कम्बल वितरण दिनु भइरहेछ है एलबी सर तपाईँहरूको अध्यक्ष महोदयले है, उहाँलाई तपाईँ के भन्न चाहनुहुन्छ?
हजुर। उहाँले जुन यो वितरण गर्नुभएको छ, यो वितरण गर्दाखेरि उहाँले एउटै कुरोमा ध्यानमा राख्नु भन्नुभएको छ, no caste, no creed, no colour.
हजुर।
यो तिनवटा कुरोलाई मध्यनजर न यसमा कुनै पार्टीको रङ आउँछ न के आउँछ, जो शोषित पीडित छन्, जसलाई जरुरत छन् उनीहरूकोमा पुगोस् र श्रेय पुगोस् भन्ने चाहिँ उहाँको सन्देश छ। र अब यो कसै धन्यवादीको यो पात्र हुने छैन है, यो सिर्फ यो इमोसन एउटा मान्छेको एउटा मानवताको आधारमा मात्रै यो काम भइरहेको छ र यो कुनै पार्टीलाई श्रेय जाओस् यो भन्ने कुरो कुनै एउटा यो कुरो छैन। नो डाउट यो तृणमूल कङ्ग्रेसको नेतृत्वमा भइरहेको छ, तर हामी यो तृणमूल कङ्ग्रेसको लाई पार्टीलाई कुनै एउटा यो यसको के अरे के भन्छ त्यसलाई क्रेडिट जाओस् भन्ने कुरो यसमा हाम्रो कुनै त्यस्तो कुरो केही छैन।
हजुर, हुन्छ, thank you so much.
हुन्छ, thank you very much.